नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले विश्वभरबाट हाम्रो यो कुराकानीको भिडियो हेर्न अनि सुन्न सक्नुहुनेछ, चाहेको बेला जतिसुकै बेलामा पनि। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सामुदायिक वनको विषयमा, सामुदायिक वन संरक्षणका लागि के कस्ता चुनौतीहरू छन्, सामुदायिक वन संरक्षणका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, वैज्ञानिक वनका फाइदा अनि बेफाइदाहरू के छन् त, यस विषयमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 वासुदेवमा रहेको शिवसोरानी सामुदायिक वनका अध्यक्ष बाधुराम चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्न गइरहेका छौँ। बाधुराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र जैसीज्यू।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको वासुदेवमा रहेको शिवसोरानी सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ।
म हजुरको हजुर।
बाधुराम चौधरीजी, यो सामुदायिक वन संरक्षणका लागि तपाईँहरू के गरिराख्नु भएको छ?
हजुर।
अहिलेको समितिले के गरिरहेको छ?
यो संरक्षणको लागि हामीले चाहिँ एकदमै चाहिँ जोडतोड हो, घोर चाहिँ एकदम राम्रै गरेका छौँ, लागेका छौँ। लाग्दो सहयोग चाहिँ अब अस्ति भर्खरै चाहिँ हामीले चाहिँ पुरै चाहिँ समितिलाई उठाएर पनि म चाहिँ पुरै जङ्गल र्याली पनि अब जङ्गल आफै एकदम म स्वयं चाहिँ आफै आफै गएँ।
भनेपछि तपाईँ आफै पनि वन संरक्षणका लागि सक्रिय हुनुहुन्छ। तर कतिपय सामुदायिक वनका अध्यक्षहरू अध्यक्ष हुन्छन्, पद ओगट्छन्, अध्यक्ष भइसकेपछि कानमा तेल हालेर सुत्छन्, वन संरक्षणमा काम गर्न सक्दैन, आफ्नो स्वार्थ अनुसार काम गर्छन्।
त्यस्तो छैन, त्यस्तो कतै नै, त्यस्तो छैन सर।
बाधुराम चौधरीजी, होइन, आफू कसरी फाइदा लिने, वनबाट कसरी मालामाल हुने भन्ने स्वार्थ हुन्छ सामुदायिक वनका अध्यक्षहरूको।
हो, एकदम हो। त्यो हामीसँग कताबी छैन, स्वार्थ हुन्छ। तर कसैलाई होला, हामीसँग चाहिँ कुनै साथीलाई पनि कोही समितिका प्रत्येक मेरो 15 जनाको साथ समिति हो, 15 जनालाई मैले चाहिँ लिएर जङ्गल घुम्न जान्छु। हेर्नुहोस्,
त्यसो भए यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा रहेको शिवसोरानी सामुदायिक वन तपाईँले संरक्षण गर्न सक्नु भएको छ?
एकदम राम्रोसँग संरक्षण गरेका छौँ, एकदम राम्रोसँग बचाएको छौँ, एकदम कोही पनि छिराएको छैन सर हाम्रो।
माफियाबाट बचाउन सक्नु भएको छ? तस्करहरूबाट बचाउन सक्नु भएको छ? तर सामुदायिक वनमा धेरैको आँखा छ नि त।
आँखा छ एकदमै, हो, आँखा छ। तर अब हामीले पनि कोसिस प्रयास त आफ्नो आफ्नो जारी।
तस्कर, वन माफिया होइन, ठेकेदारहरूको मिलोमतोमा, सामुदायिक वनका पदाधिकारीकै मिलोमतोमै कतिपय ठाउँमा तस्करी हुन्छ, रातारात रुखहरू काटिन्छन्, गायब पारिन्छन्।
नै त्यस्तो हाम्रो त्यो गाई पारिन्छ। अब जुन ठाउँमा होला त्यो ठाउँमा होला, हाम्रो ठाउँमा छैन। अब यो ठाउँमा चाहिँ
तर तपाईँलाई पनि त कहिले काहीँ त आउँछ नि त प्रलोभन तस्करहरूबाट।
मेरो ठाउँमा के छ कि मैले चाहिँ
अध्यक्षज्यू, तपाईँ हामी मिलेर काम गरौँ, तपाईँलाई यति पैसा दिन्छौँ, तपाईँ पनि मालामाल, हामी पनि मालामाल, यस्तो खाले प्रलोभनहरू आउँछ नि त तस्करहरूबाट।
त्यो त चरित्रहीन भएको मान्छे हो, त्यो कुरा चाहिँ कुरातिर जाने हाम्रो चाहिँ त्योतिर छैन कता छैन।
भने तपाईँ कसैको स्वार्थमा फस्नुहुन्न,
म कसैको म कसैको स्वार्थ छैन,
एनी how पैसा कमाऊ भन्ने अभियानमा तपाईँ हुनुहुन्न, वन जोगाउनु पर्छ।
त्यो बिल्कुल छैन। बिल्कुल वन जोगाउनु पर्छ। अहिले जोगाउन भनेपछि भोलिको दिनमा हामीले के खाने, हाम्रो पनि छोरा नाति होला, भोलिको दिनमा समस्या होला। अब अहिले जङ्गल काटेर भोलिको दिनमा बनाएन भने भोलिको दिनमा त समस्या, भोलिको दिनमा मान्छे गाली गर्छ।
त्यसो भए तपाईँको कामप्रति यो शिवसोरानी सामुदायिक वनका उपभोक्ताहरू खुसी छन् बाधुराम चौधरीको कामप्रति?
एकदम खुसी छन् सर, खुसी छन्।
तर सामुदायिक वनका अध्यक्षहरूले होइन पक्षपात गर्छन्, पार्टीगत काम गर्छन्, आफ्ना नाता गोता पार्टीका मान्छेलाई चाहिएको बेला घाँस दाउरा काटिदिने, अरू उपभोक्तालाई नदिने, पक्षपात गर्छन् भन्ने कतिपय ठाउँमा उपभोक्ताहरूकै गुनासो छ।
हजुर हजुर हजुर। अब मबाट चाहिँ त्यस्तो छैन सर अहिलेसम्म, न त मेरो पार्टीगत, न त मेरो व्यक्तिगत, न त मेरो नाता, न त मेरो गोटा। म सबलाई सम्मान गरेर सबलाई एकदम सम्मान हो।
सामुदायिक वनभित्र पनि राजनीति घुसेको छ पछिल्लो समय।
नै, कोही घुसाउन सक्दैन। मैले डाइरेक्ट भन्छु कि तपाईँहरू राजनीति गर्नुहुन्छ भनेपछि समुदायभित्र तपाईँ नगर्नुहोस्, राजनीति गर्नु छ भनेपछि तपाईँ समुदायभित्रबाट चाहिँ तपाईँहरू राजीनामा दिएर चाहिँ म राजीनामा बुझ्छु, तपाईँ बाहिर गएर तपाईँ कति सक्नुहुन्छ त्यति राजनीति गर्नुहोस्। त्यो राजनीति गर्ने ठाउँ होइन यो, यो भनेको विकास गर्ने ठाउँ हो। यो समाज,
जस्तो यो शिवसोरानी सामुदायिक वनभित्र विशेष गरी कुन कुन प्रजातिका बोट बिरुवाहरू छन्?
यो शिवसौरानीभित्र त हजुरको लगभग अब सबै जाति छ,
विशेष गरी?
विशेष गरी बढी म साल र साज र तपाईँको साल साज खयर यो के भन्छन् हल्दु लगायतका धेरै प्रजाति
लगायतका धेरै प्रजातिका बोट बिरुवाहरू छन्, चराचुरुङ्गीहरू पनि छन् यो सामुदायिक वनभित्र,
गए धेरै छन्। हेर्नुहोस्, यहाँ त अस्ति भर्खरै चाहिँ हाम्रो चौकीदारले उहाँ आउँदै हुनुहुन्छ हेर्नुहोस्, त्यही चौकीदारले चाहिँ हजुरको चितुवा 2-3 पटक भेटाइसक्यो होला।
जनावरहरू पनि धेरै छन्, बँदेलहरू पनि छन्,
जनावरहरू पनि धेरै छन् हेर्नु। अहिले हैरान छन् यहाँ जनताले, खेत जोगाउनु मुस्किल छ।
बाघहरू पनि छन्।
बाघहरू दुईवटा छन् हजुरको, एउटा चाहिँ सानो खाले छ, एउटा चाहिँ ठुलो खाले।
बाघ, बँदेल, चितल लगायत धेरै प्रजातिका
धेरै छन् सर,
जनावरहरू, चराचुरुङ्गीहरू यो सामुदायिक वनभित्र बसोबास छ।
छ, एकदमै छ हजुरको।
जनावर र चराचुरुङ्गीलाई चोरी सिकारीबाट बचाउन सक्नु भएको छ?
मजाले मजाले कोही पनि चोरी सिकारी गर्दैनन्।
चोरी सिकारी छैन सामुदायिक वनभित्र।
छैन छैन छैन, हामी नाइट ड्युटी पनि दिन्छौँ सर सामुदायिक वनभित्र।
सामुदायिक वनभित्र
मेरो चाहिँ 2-3 वटा गाडी कहिले त हिँड्ने हुन्छ एकदम।
हरियाली छ, सामुदायिक वन संरक्षण गर्न सक्नु भएको छ
तपाईँ भित्र गएर विश्वास कसैलाई छैन भने भित्र गएर हेर्न सक्नुहुन्छ कसैले पनि।
होइन? तस्करी, चोरी सिकारीबाट बचाउनु भएको छ।
त्यो एकदमै बचिया छ हाम्रो जङ्गल, मेरो जङ्गल एकदम राम्रोसँग सुरक्षित छ हेर्नु।
अब जुन पछिल्लो समयमा वैज्ञानिक वनको कुरा गर्ने हो भने यो विषयमा व्यापक अन्तर्कलह पनि छ, विवाद पनि छ होइन?
हजुर।
तपाईँको सामुदायिक वनमा पनि वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएको ठाउँमा पुनरुत्पादन तपाईँले कसरी गरिराख्नु भएको छ?
अब पुनरुत्पादन सर हाम्रो चाहिँ जो बोट बिरुवा हामीले चाहिँ अब त्यहाँबाट चाहिँ के भन्छन् तपाईँको सोल्टाबाट हामीले चाहिँ ल्याएर बोट बिरुवा छिटेका छौँ, त्यसलाई गोरमेल गर्नु चाहिँ बाँकी छ।
सोल्टाबाट ल्याउनु,
अब हामीले चाहिँ यो धान काट्न बित्तिकै भोलि पर्सिबाट चाहिँ गोरमेल गराउने सोच बनाएका छौँ। अब कसरी हुन्छ जसरी हुन्छ त्यसरी चाहिँ एकदम सुरक्षित पुनरुत्पादन बोट बिरुवा चाहिँ एकदम राम्रो आएको छ हाम्रो।
त्यसमा पुनरुत्पादन गर्ने, राम्रो पुनरुत्पादन।
त्यसलाई चाहिँ गोरमेल गरेर ठिक्कै चाहिँ कसरी बचाउने।
यो वैज्ञानिक वनको विषयमा यस्तो विवाद किन छ देशव्यापी रूपमा?
अब देशव्यापी रूपमा
तपाईँलाई के लाग्छ, यसका फाइदा र बेफाइदाहरू के छन्?
अब फाइदा पनि होला बेफाइदा पनि होला। अब त्यो जसले गर्न सकेन काठै।
तर कतिपय व्यक्तिहरूको भनाइ छ, प्रेम आलेजीले मसँग भन्नुभएको छ कि खगेन्द्रजी, वैज्ञानिक वन भनेको वन कर्मचारी, तस्कर, माफिया, वन कर्मचारीको मिलोमतोमा होइन, समितिको पनि मिलोमतो हुन्छ र सबैको मिलोमतोमा यो एक किसिमको कमाई खाने भाँडो हो उहाँले भन्नुभएको छ।
हजुर, त्यो कुनै ठाउँमा हुनसक्छ होला, कुनै ठाउँमा हुनसक्छ, तर सबैलाई छैन सर।
सबै मालामाल हुने, वन काट्ने, रुख काट्ने, पैसा कमाउने धन्दा बाहेक यो केही होइन वैज्ञानिक वन, उहाँले भन्नुभएको छ।
नै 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 त्यो म सबलाई भन्न सक्दैन, म क्लियर, म सबलाई क्लियरै छन् भन्न सक्दैनन् त सकिन्न, किनकि कुनै ठाउँमा पनि सब ठाउँमा क्लियर त नहोला, हुन पनि सक्ला, नत्र हाम्रो ठाउँमा चाहिँ चाहियो भनेपछि त यो विकास पनि हो, विनाश पनि हो। अब चाहियो भनेपछि
तर पुनरुत्पादन गर्न नसक्ने हो भने जुन 80 वर्षमा सबै रुख काटिन्छ होइन, अनि पुनरुत्पादन भएन भने भोलि मरुभूमि सिर्जना भयो भने त्यसको जिम्मेवारी कसले लिने?
बिना हो एकदम त्यसको जिम्मेवारी त अब कसले लिने? अब समितिले लिनु पर्यो नि त्यसको जिम्मेवारी। समितिलाई जब कि लेखा जोखा गरेको छ, दायाँ बायाँ गरेको छ, हेर्नुहोस् जिम्मेवारी उपभोक्ताले दिएछ, उपभोक्ताले पनि मानिदिनु पर्यो भनेको समितिको।
उपभोक्ताले जिम्मेवारी दिएछ।
अनि समितिले पनि चासो लिएर चाहिँ कसरी बोट बिरुवा हुर्किन लागेको छ, हुर्किया छैन, कुन ठाउँमा कटानी हुँदैछ, कुन ठाउँमा भएको छैन, कसरी जाने, कसरी हुर्काउने। अब पैसा जुन अब पैसा हुन्छ त्यो पैसा पनि अब वनको पैसा वनमा,
तपाईँ वैज्ञानिक वनको पक्षमा कि विपक्षमा?
म वैज्ञानिक वनको अब पक्ष पनि भनौँ अलिकति चाहिँ मलाई चाहिँ चित्त कहाँनिर दुख्यो। वैज्ञानिकको वनको वन चाहिँ राम्रो हो, मलाई चित्त कहाँनिर दुख्यो कि जुन मरेको मुर्दा चाहिँ घरमा राखेको छ, जिउनो लास चाहिँ अलिकता चाहिँ मार्यौँ हामीले।
हजुर
यसमा चाहिँ अलिकता चाहिँ मलाई थोरै चाहिँ
भन्नाले तपाईँको यो भनाइको आशय
मलाई चाहिँ अलिकता दुखी हुन्छु यसमा हेर्नुहोस्, किनकि सुक्या छ, त्यो दिन प्रतिदिन घटिराखेको छ तलबाट माथिबाट। त्यो रुखलाई युटिलाइज गर्नुपर्ने छोड्या छ अहिले हेर्नुहोस्।
छोडिदिने, हरिया रुख धमाधम काटेको छ,
हरिया रुख ढमाढम काट्यो, त्यो सँगसँगै सुक्या रुख पनि लिइदिएपछि अब त्यो पनि सम्पत्ति हो नि त। एउटा हरियो रुख मात्र त सम्पत्ति होइन त। कोही पनि सुकेको रुख पुरै जङ्गल पहिला फर्स्टमा चाहिँ विज्ञले भने हाम्रो यो विज्ञले भने हो कि तपाईँको जङ्गलभित्रको जति चाहिँ सुक्या रुख छ त्यो सुक्या रुख तपाईँ पाउनुहुन्छ भनेर त्यसरी मलाई स्पष्ट गर्नुभयो उहाँले।
तर त्यो कार्यान्वयन भएन।
त कार्यान्वयन मैले जब काट्न मलाई चाहिँ
तपाईँको पनि थोरै असन्तुष्टि छ वैज्ञानिक वनप्रति।
अलिकता अन्टोस्ट बिल्कुल यो यसमा छैन, अलि चित्तै दुखेको छ हजुरको।
अब जुन यो सामुदायिक वनमा तपाईँ अध्यक्ष भएर आइसकेपछि तपाईँले गरेका कामहरू के हुन् र सामुदायिक वनबाट तपाईँले अन्य कुनै काहीँ कुनै ठाउँमा सहयोग गर्नु भएको छ कि छैन? यो ठाउँको विकासको लागि, यहाँको गरिबी उन्मूलनको लागि, केही सिपमूलक तालिमको लागि सामुदायिक वनले, शिवसोरानी सामुदायिक वनले केही सहयोग गरेको छ कि छैन?
अब यो पालो त अब धेरै सकेका छैन सर। अब यो पालो चाहिँ हामीसँग पैसा पनि छैन, जुन अब 22-25 लाख रुपियाँ थियो।
यसभन्दा अगाडि कुनै सहयोग गर्नु भएको छ कि छैन यहाँको विकास निर्माणमा
यसभन्दा अगाडि त तपाईँको यहाँको विकास निर्माण बाटोमा चाहिँ हामीले चाहिँ 4.5 लाख रुपियाँ बाटोमा खर्च गरेका थियौँ। 1.5 लाख रुपियाँ फेरि तलको पुलमा चाहिँ त्यसमा पनि अब हजुरको त्यसमा पनि अपुगमा हामी सहयोग गऱ्यौँ।
सहयोग गर्नुभयो?
अनि यो तपाईँको गरिबी निवारणमा लगभग हामी चाहिँ 3.5 लाख 4 लाख रुपियाँ त्यसमा खर्च गऱ्यौँ। बाँकी चाहिँ अब अरू अरू अन्य अन्य काम पनि अब जहाँ जहाँ अब बोट बिरुवा अब निस्किने लागेको छैन, कहीँ होम पाइप हाल्नु छ, कहीँ बाटो निर्माण गर्नु छ, यताउता पनि छासा सुसा हामी धेरै काम गर्यौँ विकासको लागि एकदम जति गरेका छौँ सहयोग गऱ्यौँ।
यो ठाउँको विकासको लागि होइन पनि तपाईँहरूले सहयोग गर्नुभएको छ?
टारबार पनि गऱ्यौँ हजुरको 11 लाखको हामीले चाहिँ एक ठाउँमा टार गऱ्यौँ सामुदायिक संरक्षणको लागि, घेरबार पनि गऱ्यौँ हामी।
सामुदायिक वन संरक्षणका लागि तारबार घेरबार पनि गर्नुभयो।
अब त्यो भन्न चाहिँ राम्रो।
अब जस्तो आगामी योजना के छन् तपाईँको? अब यो सामुदायिक वनको अध्यक्ष तपाईँ विगत लामो समयदेखि हुनुहुन्छ, तपाईँले भन्नुभयो मेरो कामप्रति जनताहरू उपभोक्ताहरू खुसी छन् भनिरहँदा अब आगामी दिनमा यो सामुदायिक वनलाई उत्कृष्ट नमुना र हरियाली सामुदायिक वन बनाउनुको लागि बाधुराम चौधरीको प्रतिबद्धता के हुन्छ?
आगामी अब हजुर हो। अब मेरो प्रतिबद्धता भनेको सर जुन पहिलो लट मेरो यो काठ बेचेर यो पैसा जुन हामीसँग रकम हुन्छ, फर्स्ट काम मेरो चाहिँ टारबार हुन्छ जङ्गलको, जङ्गल संरक्षण हुन्छ। जुन भैँसीलाई अब पहिला ऊ के अरे उसको दुध खाछौँ भनेपछि त उसको चाहिँ सुरक्षा त गर्नु पऱ्यो नि, त्यो चाहिँ त्यसमा मेरो ध्यान जान्छ।
हो,
हेर्नुहोस् एकदमै चाहिँ मेरो दिमागले पनि त्यही खाएको छ, त्यही अहिलेसम्म त्यही भनेको छौँ, अब सोचेका छौँ रात दिन त्यसैमा चाहिँ अब परानी त्यसैमा छ। हेर्नुहोस् एकचोटि एक महिनामा म 4 चोटि यो पुनरुत्पादनमा आउँछु। अब बिरुवा चाहिँ आफै बिल्कुल म आफै पसेर हेर्छु नि त्यहाँ।
आफै पनि खट्नु भएको छ तपाईँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई यो शिवसोरानी सामुदायिक वन संरक्षणका लागि होइन, यो वनलाई हरियाली राम्रो बनाउनुपर्छ भनेर उपभोक्ताले जुन जिम्मेवार दिनुभएको छ, तपाईँ काम गर्दै पनि आइराख्नु भएको छ होइन, यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 वासुदेवमा रहेको शिवसोरानी सामुदायिक वनको तपाईँ अध्यक्ष भइरहँदा सम्पूर्ण उपभोक्तालाई तपाईँ के भन्न चाहनुहुन्छ यो सामुदायिक वनका र सामुदायिक वनको महत्त्व के छ, यो सामुदायिक वनलाई किन जोगाउने, किन संरक्षण गर्ने, तपाईँ जत्तिकै सम्पूर्ण उपभोक्ताको पनि आफ्नो ठाउँबाट दायित्व छ यो वन जोगाउनु।
हजुर हजुर हजुर
सामुदायिक वन सबैको साझा सम्पत्ति हो होइन, हरियो वन नेपालको धन नारा नै छ होइन।
एकदम एकदम हो हो हजुर हजुर हो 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 धन धन हो हजुर हजुर
अब यो वनलाई किन जोगाउने होइन, सामुदायिक वनको महत्त्व के छ, यो विषयमा तपाईँ छोटोमा के भन्न चाहनुहुन्छ बाधुराम चौधरीजी?
हजुर। अब छोटोमा म के भन्न चाहन्छु, यहाँको जनतासँग मैले हात जोडेर जे भन्न जसरी हुन्छ तसरी चाहिँ यो जङ्गललाई जोगाउनु पर्यो। यो जङ्गललाई जोगाएर यही चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जुन विकास गर्ने पनि यही हो, अब हाम्रो सम्पत्ति पनि यही हो। नेपाल सरकारले लगला ट्याक्सको रूपमा लगला आफ्नो ठाउँमा छ, त्यो केही विकास त हामीलाई पनि हुनु पऱ्यो नि। त्यहाँ आफ्नै सम्पत्ति आफै युटिलाइज गर्न पाएको छौँ, यसमा चाहिँ म एकदम खुसी छु। जनतालाई म के भन्छु कि के भन्न चाहन्छु कि जुन चाहिँ जङ्गल छ नकाट्दियो, बरु चाहिँ यसो चाहिँ सानोतिनो चाहिँ त्यसरी चाहिँ भुइँ घाँस ल्याउन सकियो। भुइँ घाँसले तपाईँको एउटा भैँसी पाल्ने ठाउँमा दुईवटा भैँसी पाल्न सकिन्छ हेर्नुहोस्। अब नत्र अब यो ठाउँमा चाहिँ एउटा मरुभूमि थियो, एउटा घाँसको एउटा सिरुको टुप्पो पनि पलाएको थिएन। अब अहिले कस्तो भएको छ, मान्छेले गरेपछि हुने रहेछ, नगरेपछि त हुँदैन। मान्छे यो जनतालाई म हर कोसिस गर्दैछु, हर प्रयास गर्दैछु। अब म फेरि आज साँझ म छलफल गराएर चाहिँ छलफल गरेर चाहिँ अब कसरी जाउँ, कसरी के गरौँ साथी हो। अनि टोल टोलमा चाहिँ टोल समिति अलिकता चाहिँ मेरो चाहिँ अब दुःख लाग्दो कुरा चाहिँ के छ कि अलिकता चाहिँ टोल टोलमा चाहिँ मैले चाहिँ अझै म योभन्दा चाहिँ संरक्षण त छ, अझै पनि योभन्दा संरक्षण राम्रो बनाऊ भनेर टोल समितिमा मैले चाहिँ गठन गरेर तपाईँको टोल समिति गठन गरेर आफ्नो आफ्नो टोलको जिम्मा आफैले लिनु है, तपाईँ आफ्नो सम्पत्ति आफै जोगाउनुहोस् भन्ने म अब कति टोल बनाउँछु, अब त्यो अब पछिको कुरा हो सर। तर म जनतालाई एकदम चाहिँ अनुमति धन्यवाद दिएको छु कि तपाईँहरू नगरिदिनुहोस्, गलत काम नगर्नुहोस्, सही काम गरेपछि तपाईँको सही कामको मूल्याङ्कन एक न एक दिन हुन्छ। ढिला सुस्ती होला चाहिँ आफ्नो ठाउँमा छ, भगवान्को घर अबेर हुँदैन, देर हुँदैन, अबेर हुँदैन। हेर्नुहोस् अब कुनै ठाउँमा चाहिँ अब यस्तो छ कि अलिकता चाहिँ थोरै चाहिँ अब नबुझेर पनि बुझेर पनि अब हुने अब त्यो गर्न सक्छन् नजानेको जनताले। अहिलेसम्म त जे छ मलाई चाहिँ हेरेको छन्, म गएपछि अब मेरो कुरा खाएको छन्, मैले पनि अब उनलाई चुटिया हो, बदमास हो अब कसरी भनिदिने, राम्रै गरेका छन्, मेरो जनताले एकदम खुसी छन्। अब मैले पनि खुसी छु, उनले पनि खुसी छन्, अहिलेसम्म जोगाएको छु sir.
Thank you so much, धन्यवाद छ।
धन्यवाद।
आगामी दिनमा पनि सामुदायिक वन संरक्षणका लागि नियमित रूपमा काम गर्नुहोस्, प्रतिबद्ध भएर काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ बाधुराम चौधरीजी।
हजुर, धन्यवाद सर।
Thank you so much.
हजुर, नमस्ते हजुर।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 वासुदेवमा रहेको शिवसुरानी सामुदायिक वनका अध्यक्ष बाधुराम चौधरीसँग सामुदायिक वनको महत्त्व के छ, वन संरक्षणका लागि के कस्ता चुनौतीहरू छन् अनि के कस्ता प्रयासहरू भइरहेका छन्, वैज्ञानिक वनका फाइदा अनि बेफाइदाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग छोटो कुराकानी अनि संवाद गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।